खेलाडीहरू हरियो र पहेँलो फाइनलको लागि वार्म अप गर्दै गर्नुहोला। सदन शिक्षकहरू कुनै खेलाडीहरू एब्सेन्ट हुनुहुन्छ भने कृपया यहाँ नाम दर्ता। विशाल रोका, शशि तिवारी, मणिराम गोले, सन्दीप कार्की, आशिष वाइबा, रविन तिवारी र सेमिफाइनल खेल्ने अर्को टिम निलो सदनबाट भएको छ तिनटा नृत्य। यसपालिको तिहारै रमाइलो गीतमा रञ्जिता थिङ, बर सुकेको भन्ने गीतको बोलमा डोलमा थिङ, तिहारै आयो भन्ने गीतको बोलमा खेल रेफ्री गोविन्द सर खेलाडीहरूलाई वार्म अप गराउँदै हुनुहुन्छ। पहेँलो र निलो बिचको बोइज सेमिफाइनल खेलाउँदै हुनुहुन्छ।
के अरे भइरहेको न्याय दिवसहरू कसले पैसा दियो?
लाइभ सरले हाल्नु भएको छ। योभन्दा अगाडिका सम्पूर्ण खेलहरू यहाँहरूले गएर सरको पेजलाई लाइक सब्सक्राइब पनि गर्न सक्नु। पेज राजाराम खत्रीमा गएर खोलेर अन्य खेलाडीहरू सहयोगी भाइ बहिनीहरू कृपया यहाँहरू कोर्टभन्दा अलिक पर बस्न सक्नुहुनेछ र एक्स्ट्रा बल पनि तयारी अवस्थामा राखिदिनु होला। दुवैपट्टि बोइजहरू बल छेक्नको लागि यहाँहरू रहिदिनु होला र मास्टरपट्टि पनि बल छेक्नको लागि र उता पूर्वतिर पनि बस्दिनु होला। र यो सँगसँगै हाम्रो खेल सुरु भइसकेको छ। खेल खेलाउँदै हुनुहुन्छ referee Govinda sir, assistant referee Narendra sir रहनु भएको छ। लाइन्सम्यानमा शङ्कर र विकी, स्कोर लेख्दै हुनुहुन्छ राम सर। हाम्रो यो खेलको फोटोग्राफीतर्फ हुनुहुन्छ राजाराम खत्री सर बाट मतिना म्याम गरिसकेको छ। पुनः एक अङ्क थप्न सफल। अब भने यो अङ्क पहेँलो सदनलाई रहेको छ।
विशाल, ओ विशाल, अलि माथि माथि बस्न।
ब्रेकको समयमा खेलाडी भाइ बहिनीहरूलाई यहाँ साथ लिड गरिरहेको छ र आउट पुनः एक पोइन्ट जोड्न सफल 13। पुनः एक अङ्क जोड्न सफल निलो 14।
आउट भएन।
र
सो तैँले फेसबुकमा नि हाल्छ।
गेम सुरु हुन लागिसकेको छ। रेफ्रीको हुइसलसँगै यो दोस्रो सेट सुरु भइसकेको छ। पहेँलो सदनलाई यो खेल यो सेट जित्नै पर्ने बाध्यता रहेको छ।
येल्लोको 3 भयो अब।
ब्लूले जित्दा चाहिँ येल्लोको 3 भयो।
केटाको अघि ए।
यो साथ गर्ल्स फाइनल खेल हरियो र पहेँलो तयारी अवस्थामा रहिदिनु होला। गर्ल्स फाइनल खेल हरियो र पहेँलो छात्राहरू तयारी अवस्थामा रहिदिनु होला। खण्डमा निलो सदन फाइनल प्रवेश गर्नेछ भने अर्को एक सेट गेम लम्ब्याउनको लागि पहेँलो सदनलाई यो सेट जित्नै पर्ने बाध्यता रहेको छ। र यो आउट सँगै पहेँलो सदन अङ्क जोड्न सफल। गर्ल्स भलिबल खेलाडीहरू तयारी अवस्थामा रहनुहोला। पहेँलो र हरियो बीचको गर्ल्स भलिबल खेलाडीहरू एकदम तयारी अवस्थामा रहनुहोला। नजिकै यहीँ आएर लाइन अप गर्न सक्नुहुनेछ, खेलको तयारी गर्न सक्नुहुनेछ। सदन शिक्षक मार्फत मैले जानकारी गराउन चाहे पहेँलो र हरियो बीचको गर्ल्स फाइनल खेल र यो पोइन्ट जोड्न सफल पहेँलो सदन। 2 अङ्क चाहिएको छ। यो पोइन्ट पहेँलो सदनलाई। पोइन्ट थप्न सफल निलो सदन। छात्रा गर्ल्स भलिबल खेलाडी फाइनल खेल्ने खेलाडीहरू तयारी अवस्थामा रहनुहोस्। र रेफ्रीको हुइसलसँगै यो खेल समाप्त भएको छ। निलो सदन फाइनल प्रवेश गरेको छ। निलो सदन धेरै धेरै बधाई छ। गर्ल्सहरू हरियो र पहेँलो सदनका गर्ल्सहरू रेडी अवस्थामा रहनुहोला।
सुरु हुन गइरहेको छ। यो final set best of 3 25मा खेल हुँदैछ। कृपया खेलाडीहरू एक एक छोरमा लाइन अप गरिदिनु होला। खेलाडीले भनेको मात्रामा हामी नाम घटबढ केही गर्ने छैनौँ। हामीमा सदन शिक्षक मार्फत गर्ल्स भलिबल फाइनल पश्चात बोइज भलिबल फाइनल छ रातो र निलो सदन बीचको। लाइन्सम्यानमा शङ्कर र अर्का लाइन्सम्यान विकी हुनुहुन्छ, सरी अर्को लाइन्सम्यान अस्मिता हुनुहुन्छ।
बेला अस्मिता आइपुग्यो। ल बल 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 दुईटा दिनु पर्यो।
रेफ्रीको हुसलसँगै फाइनल खेल सुरु भइसकेको छ। अङ्क जोड्न सफल पहेँलो सदन। पुनः हरियो सदन एक अङ्क जोड्न सफल। हरियो सदन पुनः एक अङ्क। भाइ बहिनीहरू सतर्क भएर बल छेक्नको लागि रहिदिनु होला। यो गर्ल्स फाइनल हरियो र पहेँलो सदन बीच घमासान रूपमा अगाडि बढ्दैछ। यस पश्चात बोइज फाइनल खेल हामी खेल्नेछौँ रातो र निलो सदन बीचको। खेलाडीहरू बोइज खेलाडीहरू आराम गरेर बस्न सक्नुहुनेछ।
फुलमा पानी पनि हाल्दैन रहेछ। के गरे हौ यो? मेरो क्लास अगाडि
पोइन्ट सर्भिसबाट मात्र आइरहेको छ। जसको सर्भिस कट्यो उही नै विजेता हुने लक्षण देखिएको छ। हरियो सदन पुनः एक अङ्क जोड्न सफल, पुनः अर्को पोइन्ट जोड्न सफल। कन्टिन्युस सर्भिस, कन्टिन्युस पोइन्ट, पुनः एक अङ्क। आउट, पुनः हरियो सदन एक अङ्क जोड्न सफल। पासाङ विपिन शेर्पाको सर्भिस र यो आउट, पोइन्ट पाउन सफल पुनः हरियो सदन। उत्कृष्ट
अनि त्यसपछि कारिगरी कस्तो राम्रो यो सर्ट त राम्रो।
23-15 पोइन्ट, पुनः एक अङ्क थप्न सफल। करिब करिब पहिलो सेटको हामी अन्त्यतिर आइसकेका छौँ र यो पहिलो सेट जित्न सफल हरियो सदन। अब अर्को सेट पनि जितेको खण्डमा हाम्रो खेल सप्ताहको भलिबल तर्फको स्वर्ण पदक, छात्रा स्वर्ण पदक आफ्नो बनाउन सक्नुहुनेछ
कालोले हान्न सक्दैन।
भने पहेँलो सदन यो बेस्ट अफ थ्रीमा खेलिएको खेल हो
उचालो उचालो उचालो।
म्युजिक बना न।
यो कुरा त कहाँ हो?
सर, है सर, है सर, चुनको हाल्नु, चुनको सट्टा खरानी हाल्यो भने हुँदैन त।
खरानीले कस्तो खान्छ।
र यो सर्भिस कटेन, अङ्क पहेँलो सदनलाई।
कसले सक्छ सर? कति बज्यो हेर्नु त।
जसले चाँडो अङ्क बढायो कति उसको त टाइम होइन नि त, अङ्कले जित्ने हो।
हरियो र पहेँलो सदन बिचको यो छात्रा भलिबल फाइनल खेल हुन गइरहेको छ।
पट्टिको चाहिँ टाइम समयमा
हरियो सदनले एक सेट जितिसकेको छ भने यो दोस्रो सेट रहेको छ।
अङ्कमा
अङ्क जोड्न सफल हरियो सदन र यो अङ्क भने
12.5 उरीको 12।
अत्यन्तै प्रतिस्पर्धात्मक फाइनल खेल। पुनः एक अङ्क जोड्न सफल पहेँलो सदन। पहेँलो सदनलाई यो सेट जित्नै पर्ने बाध्यता रहेको छ। हरियो सदनले जितेको खण्डमा स्वर्ण पदक विजेता हुनेछ हरियो सदन। पुनः एक अङ्क जोड्न सफल पहेँलो सदन खेलमा अगाडि बढ्दैछ। 14-12 एकदमै सर्भिस हरियो सदनको र हरियो सदनले पनि पहेँलो सदनका खेलाडीहरू एकदमै आफ्ना खेलाडीहरूलाई हुटिङ गर्दैछन्। यो खेल जित्नुपर्ने बाध्यता। अब भने पोइन्टमा ब्रेक, यो पोइन्ट हरियो सदनलाई
विपना भने विपनाको सर्भिस यताको हेर्नु, तिमीहरूको सर्भिस आएछ।
र पुनः सर्भिस कटेन, यो पोइन्ट पहेँलो सदन, पोइन्ट हरियो सदन।
तिमीहरू कमसेकम यो दुईटा एउटा अघिल्लोमा एउटा पछिल्लोमा पर्ने गरी बस्नुपर्छ।
एकदम मेहनतका साथ सदन शिक्षकहरू आफ्नो सदनलाई मेडल जिताउनको लागि खटिरहनु भएको छ। यो आउट बल पोइन्ट प्राप्त गर्न सफल हरियो सदन। दुवै सदनका शिक्षकहरू घाम नभनिकन खटिरहनु भएको छ र यो हाउस अफ the year कुन सदनले लाने हो? सदन शिक्षकहरू कृपया यहाँहरूले ट्रफी उचाल्नुहुनेछ। अलिअलि घाम पानी त सहनु पर्ने देखिन्छ। यो सर्भिस पहेँलो सदन र पोइन्ट हरियो सदन पुनः एक पोइन्ट जोड्न सफल। रातो सदन, रातो र निलो। यो फाइनल खेल पश्चात हामी लगत्तै तिहार विशेष हाम्रो सांस्कृतिक कार्यक्रम देउसे भैलो कार्यक्रम रहेको छ। कृपया अन्य विद्यार्थी भाइ बहिनीहरू केही प्रस्तुति छ भने यहाँ माइकिङ स्थलमा आएर दर्ता गराइदिनु होला। अहिलेसम्म मसँग प्राप्त रञ्जिता थिङ यसपालिको तिहार निलो सदन
तपाईँले सराफ झल्काउला सर। अनि कस्तो सराफ बस्नुहुन्छ तपाईँको?
सबसे बिहान 11मा जानुहुन्छ। आज नि बिहान 5 बजी जानुभयो।
मेरो दिदी
क्रिस्टल सट र यो पोइन्ट पुनः प्राप्त गर्न सफल निलो सदन।
मिलोले जित्छ जस्तो छ है सर।
निलो सदन आउट फर र यो पोइन्ट रातो सदन।
बसले ल्याइदिन्छ हौ। मैले पढाउनु भएको कि आउट।
यो एकदमै उत्कृष्ट खेल प्रदर्शन भइरहेको छ दुवै सदनबाट र पोइन्ट प्राप्त गर्न सफल निलो सदन। पुनः एक अङ्क थप्न सफल निलो सदन। पुनः एक अङ्क जोड्न सफल निलो र आउट। पुनः एक अङ्क जोड्न सफल पहेँलो सदन। एक अङ्क पुनः जोड्न सफल निलो सदन। राम्रो जजमेन्ट हेरेर निलो सदनको सर्भिस र अर्को पोइन्ट। यो सँगसँगै पहिलो सेट निलो सदनले आफ्नो पोल्कामा पार्न सफल भएको छ भने यो दोस्रो सेट रातो सदन दबावमै छ, जित्नुपर्ने बाध्यता रहेको छ। रातो सदन अङ्क प्राप्त गर्न सफल।
राम्रो जजमेन्ट, पुनः एक अङ्क प्राप्त गर्न सफल रातो सदन। र पुनः एक अङ्क जोड्न सफल, लगातार पोइन्ट ल्याउन सफल। राम्रो सर्ट, अङ्क तालिकामा खाता खोल्न सफल निलो सदन। अनि रेफ्रीको निर्णयमा अन्तिम निर्णय हुनेछ, कृपया बाहिर बस्ने साथीहरू यहाँहरू धैर्य गरिदिनु होला। पुनः अङ्क जोड्न सफल रातो सदन। एकदमै राम्रो खेल र यो साइड टच पोइन्ट प्राप्त गर्न सफल रातो सदन। र अब भने निलो सदन राम्रो खेल प्रदर्शन गर्दैछन् खेलाडीहरू र यो पोइन्ट निलो सदन। अत्यन्तै राम्रो सर्भिस र पोइन्ट प्राप्त गर्न सफल निलो सदन। पुनः एक पोइन्ट जोड्न सफल निलो सदन। यो पोइन्ट रातो सदनलाई। राम्रो अर्को एक पोइन्ट जोड्न सफल रातो भने पालो निलो सदनको। राम्रो सर्भिस र पोइन्ट प्राप्त गर्न सफल निलो सदन। नेट टच, यो पोइन्ट निलो सदन। पुनः एक पोइन्ट निलो सदन, लगातार पोइन्ट ल्याउन सफल। अब भने रङ सर्भिस र पोइन्ट रातो सदन।
गरिहाल्छ नि है, कार्कीले नगरेर हुन्छ।
बराबर अङ्क रहेको छ, एकदम प्रतिस्पर्धा।
पोइन्ट जोड्न सफल निलो सदन।
उसलाई त छोड्दल क्या, रुपेशलाई त उठ्नु त्यहीँ राख है, त्यहीँ ल चान्स बल होइन, खेली त बल छोड्दै।
यो
हो मङ्गल दाईका छोराले
पुनः एक अङ्क जोड्न सफल रातो सदन
आएको छ।
अगाडि बढ्दैछ। र अब भने पोइन्ट निलो सदन प्राप्त गर्दैछ। आउट बल रातो सदन, आउट बल पुनः एक अङ्क जोड्न सफल निलो सदन।
सर अब त खर्दैन। यो बोइजको त्यो भलिबल जान्छ
र राम्रो खेल, पुनः एक अङ्क जोड्न सफल निलो सदन। खेल अत्यन्त प्रतिस्पर्धात्मक ढङ्गले अगाडि बढ्दैछ।
किनभने के भएर तिनीहरू
कसले हानेको मलाई? सेरे सेरे सेरे
र अब भने पालो रातो सदनको
आर्यनहरू कहाँ गयो खोइ? आर्यनलाई त भाइ हानेको भाइ डल्ले भाइ कहाँ
र यो पोइन्ट निलो सदन।
हाने? अघि हान्यो? अँ त्यो डल्ले हान्यो। काजु स्ल्याड स्ल्याड
एक्लै गर, मलाई दुध त सिकिन्छ भनेको
ए त्यो यार
एकदम राम्रो जजमेन्ट, 22-23।
त्यहाँ मगर त
र यो सेट रातो सदनले जित्न सफल। पुनः फाइनल तिनैवटा सेट खेल्नुपर्ने भएको छ। अब विजेता पत्ता लगाउन यो फाइनल सेट रातो र निलो सदन बिचको यो अन्तिम सेट चलिरहेको छ।
लाइभमा बस्नु भएको छ सर। आइफोन 14 Pro Max।
दुवै टिमलाई जित्नुपर्ने बाध्यता रहेको छ।
यो पनि क्यामेराको बटम होइन?
तपाईँले हाम्रो हाई जम्प हाल्यो हालिदिनु ल म नि हेर्छु।
र लाइन क्रस, यो पोइन्ट निलो सदनलाई, यो अङ्क निलो सदनलाई। पुनः एक अङ्क जोड्न सफल निलो सदन।
कति बज्यो हेर त?
रोमाञ्चक भइरहेछ खेल यहाँ।
होइन भने कति भयो भने कि स्कोर?
निलो अङ्क निलो सदन 5 अङ्कका साथ अगाडि बढ्दैछ भने पछ्याउँदैछ रातो सदन 3 अङ्क।
र यो आउट, एक अङ्क जोड्न सफल रातो 4-5। राइट बल र अङ्क जोड्न सफल निलो सदन 7-5। यो पुनः एक अङ्क जोड्न सफल रातो सदन बराबर 7-7, 7-7 अङ्क रहेको छ। र यो कोर्ट चेन्ज फाइनल सेटको पनि हामी आधीमा आइसकेका छौँ। एकदमै प्रतिस्पर्धात्मक ढङ्गले अगाडि बढ्दैछ। जसले जित्छ उसैले बोइज भलिबलको गोल्ड मेडल प्राप्त गर्नेछ। बराबर ढङ्गले अगाडि बढ्दैछ। एकदमै रोचक ढङ्गले यो फाइनल खेल अगाडि बढिरहेको छ। र रेफ्रीको विसलसँगै यो अन्तिम सेट सुरु भइसकेको छ। अङ्क जोड्न सफल निलो सदन। रेफ्रीको विसललाई पालना गर्नुहोला।
होइन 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 होइन।
ल पुनः सुरु भएको छ सर्भिस, रिसर्भिस आउट, पोइन्ट जोड्न सफल निलो सदन, बचाउन सफल र पुनः पोइन्ट प्राप्त गर्न सफल रातो सदन।
आउट भयो।
पुनः एक अङ्क जोड्न सफल निलो सदन। अत्यन्त रोचक ढङ्गले खेल अगाडि बढ्दैछ। आउट बल निलो सदन एक अङ्क जोड्न सफल।
12-8 अङ्क। र एक अङ्क जोड्न सफल रातो सदन 9-12। आउट बल 13, एक अङ्क थप्न सफल 13-9, 2 पोइन्टको आवश्यक छ। रोक्न सफल रहेको खण्डमा रातोको पनि उत्तिकै सम्भावना रहेको छ र एक पोइन्ट थप्न सफल 10, 10-13। र यो पोइन्ट निलो सदन 14-10। र सर्भिस आउट, एक पोइन्ट जोड्न सफल 11-14। अन्तिम पोइन्ट आउट बल। र यो सँगसँगै बोइज भलिबल फाइनल जित्न सफल भएको छ निलो सदन। धेरै धेरै बधाई छ भने रातो सदन।